दुई दिन बुझ्नुहुन्न? बुझ्नुहुन्न? बुझ्नु भएको छ तपाईँहरूले आज के भइरहेछ यहाँ? बुझ्नु भएको छ? हात उठाउनु त, कतिजनाले बुझ्नु भएको छ? कतिजनाले बुझ्नुभयो? कतिजनाले बुझ्नुभयो आजको यो प्रोग्रामबाट के सिकियो भन्ने कुरा? धेरैले बुझ्नु भएको छैन, उठाउनु पनि भएको छैन, हो नि? अब बुझ्नुहुन्छ? बुझ्नुहुन्छ नि? तपाईँहरूलाई टेस्ट गरौँ, म टेस्ट गर्छु है त। म 1 2 3 गो भन्छु, तपाईँहरूले ताली बजाउनु पर्ने हुन्छ। सक्नुहुन्छ? बुझ्नु है त? कतिको रहेछ तपाईँहरू दिमाग हेर्छु पहिला। म 1 2 सुन्नुहोस् है, 1 2 3 गो भन्छु, तपाईँहरूले मलाई एउटै आवाज तालीको सक्नुहुन्छ? एउटै आवाज है। म सुरु गरौँ। तपाईँहरूले बुझ्नु नै भएको छैन के, किनभने त्यसैले त भन्छ चाइनिज मलाईले यिनी ओरान नेपाल ओरान भोटो किन भन्छ, आफैले विचार गर्नु अहिले है त। ओके, म सुरु गर्छु है, म गर्न सुरु गर्छु है। काउन्टिङ 1 2 3। बुझ्नु भएन नि त? यिनी मतलब ला ओरान नेपाल भोटो भन्नुको कारण बुझ्नुभयो नि? सुन्नुहोस्, 1 2 3 गो भन्छु, 1 2 3 गो भन्छु, अनि एउटै ताली है। 1 2 3 go. Yes, thank you, thank you. अब चाहिँ बुझ्नु भएको छ, ठिकै छ। सबैजनालाई स्वागत छ, member, unmember, star agent, star ruby सबैजनालाई है त। र जति पनि अघि स्टार एजेन्ट बन्नुभयो उहाँहरूलाई पनि विशेष अब सफलताका पाइलाहरू अब मात्रै लम्किँदैछन्, कन्टिन्यू गर्दै जानुहोस्। मलेसियाबाट 100% तपाईँहरू अब केही दिनमा डायमन्ड बन्नुहुन्छ। एकचोटि स्टार नयाँ स्टार एजेन्ट सरहरूलाई जोरदार तालीले सम्मान गर्नु। र स्टार रुबी सरहरूलाई पनि अब डायमन्ड बन्दिनँ भन्दा पनि धर छैन कि, अब डायमन्ड त स्योर हो स्टार रुबी सरहरू, उहाँहरूलाई पनि एकचोटि जोरदार तालीले सम्मान गर्नु। र जति पनि कालो कोटमा सजिनु भएको छ सर, दाइको बिहामा जानलाई कोट लाउनु भयो हो? हजुर मिस, दाइको बिहामा जानलाई कोट लाउनु भयो हो?
होइन।
वाह, लाइफ। मान्छेले सोच्छ के कोट सिलाउँछ अब कसैको बिहे पर्खिनुपर्छ कि कोट लाउनलाई नेपालमा, हो कि भन्नु त? हो, हामीहरू शानदार लाइफ जिरहेछौँ, पिरहेछौँ, खाइरहेछौँ, कमाइरहेछौँ। क्या सिस्टम छ डिएक्सनको मित्रहरू, चाहन्छौँ नि सबैजना होइन? हामीहरूलाई कुनै दाईको बिहे पर्खिनु पर्दैन, कुनै पार्टी पर्खिनु पर्दैन कि मित्रहरू कोट लाउनलाई। हामीहरूलाई त पर्सनल आफ्नो बिजनेसमा पाएको यो अवसरले गर्दा एचिभ गरेका हाम्रा यो मान सम्मानहरू हो। तपाईँ हामी सबैको लागि बराबर छ। त्यसैले आजको यो मेरो छोटो टपिक्स किन इम्पोर्टेन्ट छ गानोदरमा हामी मानिस शरीरको लागि भन्ने चाहिँ मेरो टपिक्स रहेको छ। म मेरो आफ्नो टपिक्समा अगाडि बढाउन गइरहेको छु। र मलाई कतिजनाले चिन्नुहुन्छ? चिन्नुहुने, मलाई चिन्नुहुने। ओहो, जोरबारमा त धेरै ठुलो मान्छे भइसकेको छ, धेरैले चिन्नुहुँदो रहेछ। जोरदार तालीले सम्मान गर्नु है। र कतिजनाले चिन्नुहुन्न, हात उठाउनुहोस् त। नचिन्ने, ल अब चिन्नुहुन्छ है त। तपाईँहरू गर्नुहोस्, म बोल्दै जान्छु है, अलिकति मिलेन कि यो।
अलि। ल ठिकै छ।
ओके, मेरो परिचय, मेरो नाम कमल चापागाई, घर झापा, कन्काई नगरपालिका 1। झापाको कतिजना हुनुहुन्छ? हेरो हेरो, झापाको। झापाली के हुन्छ अरे? झापाली डायमन्ड हुन्छ नि अब फेरि, थाहा छैन। ल नेक्स्ट सर, पेसा, मेरो पेसा मलेसियाको कुनै कम्पनीमा साधारण कामदार। तपाईँहरू जस्तै म पनि साधारण कम्पनीमा गुलामी गर्छु 12 घन्टा।
12 घन्टा। तपाईँहरू जस्तै म पनि कम्पनीमा साधारण काम गर्छु 12 घन्टा है। र डिएक्सन एमएलएम कम्पनीमा 100 कतिवटा छ सर, 90वटा देशमा लिडर। तपाईँहरू चाहनुहुन्न? तपाईँहरू चाहनुहुन्न? चाहनुहुन्छ नि? तपाईँहरू चाहनुहुन्न कि त्यही काम गरेर कम्पनीमा लिडर कसरी बन्ने भन्ने सोच मात्रै छ कि तपाईँहरूको, केही हुँदैन जिन्दगीमा। बुझ्नुभयो नि? Next sir. र उद्देश्य हरेक रोगीलाई निरोगी बनाउने, हरेक असफल व्यक्तिलाई आफू जस्तै सफल अनि सक्सेस बनाउने उद्देश्य लिएर हामीहरू सम्पूर्ण लिडर डायमन्ड सरहरू हामी अगाडि बढेका छौँ। एकचोटि उहाँहरूलाई सम्पूर्णलाई जोरदार तालीले सम्मान गरौँ। नेक्स्ट। र डिएक्सनको अर्थ चाइनिज भाषामा DAXEN, डाक्सेन, बुझ्नुभयो नि? यो भनेको चाहिँ चाइनिज वर्ड हो, चाइनिज शब्द हो। डिए भनेको इमान्दारिता, XEN सेन भनेको विश्वसनीयता हो। यदि तपाईँ हामीसँग इमान्दार छ, यदि तपाईँ हामीसँग विश्वास छ भने मात्रै यो दुनियाँमा हामी केही गर्न सक्छौँ मित्रहरू। त्यही भएको कारणले गर्दाखेरि डिएक्सन कम्पनीमा भएका मेम्बर, स्टार एजेन्ट जति पनि लिडर्सहरूसँग इमान्दार छ र विश्वसनीयता छ, त्यो भएको कारणले गर्दा मान्छे डिएक्सनमा जो कोही मान्छे पनि एनी how मान्छे सक्सेस हुन्छ मित्रहरू। र डिएक्सन कम्पनीले गुणस्तरीय वस्तु इमान्दारसँग उत्पादन गर्छ र हामीले भने बमोजिम खाने यस प्रयोग गर्ने विश्वास नै ठुलो चिज हो। त्यसैले हामीले डिएक्सन प्रति पूर्ण रूपले विश्वास गरी वस्तु प्रयोग या उपभोग गरेमा यसबाट पाउने सबै लाभ पाउन सकिन्छ। मैले केही वर्षदेखि हामीले डायमन्ड सरहरूले यसको प्रोडक्ट्सहरू चाहिँ हामीले युज गऱ्यौँ, यसको सिस्टमलाई फलो गऱ्यौँ। आज हामीहरू ह्याप्पिनेस छौँ, आज हामीहरू अन्तर्राष्ट्रिय लेभलमा पुगेका छौँ मित्रहरू। त्यही भएर तपाईँहरूले पनि इमान्दार र विश्वास भयो भने तपाईँहरू पनि भोलिको दिनमा यसको भागीदारी हुनुहुन्छ। त्यस्तै अर्को पनि डिएक्सन कम्पनीमा अहिले अर्को पनि नामले हामीले चिनिन्छौँ, जस्तो DXN, dynamic excellent networking, बुझ्नुभयो नि त? Dynamic excellent networking, dynamic भनेको गतिशील भएको, एक्सिलेन्ट भनेको अति राम्रो, नेटवर्किङ भनेको चाहिँ सञ्जाल, एउटा चाहिँ ठुलो खालको महल, यो भन्ने बुझिन्छ। बुझ्नुभयो नि? र च्याउको बारेमा त सबैलाई थाहा छ, च्याउको बारेमा थाहा छ। संसारमा 38,000 जातिका च्याउहरू छन्, जसमध्ये 2,000 जातिका च्याउ चाहिँ खान योग्य, बुझ्नुभयो नि त? जसमध्ये 2,000 जातिका च्याउ चाहिँ खान योग्य छ। अनि त्यही 2,000 जातिका च्याउहरूबाट पनि तपाईँको चाहिँ 200 प्रजातिका च्याउहरू चाहिँ च्याउमा चाहिँ के पाइयो त? औषधि गुण, धेरै औषधि गुण भएको पाइयो। अब त्यो 200 जातिका च्याउहरूबाट पनि डाक्टर लिमको टोल टिमले, डाक्टरहरूको टिमले, वैज्ञानिकहरूको टिमले चाहिँ रिसर्च गरेर जसमा चाहिँ 6 किसिमका च्याउहरूमा चाहिँ अति इम्पोर्टेन्ट, मान्छेको शरीरलाई भित्र भएका फोहोर, मैला, टक्सिन, बिराम, फोहोर सम्पूर्ण कुराहरूलाई चाहिँ बाहिरतिर निकाल्ने पोलिस्याक्राइड, अर्ग्यानिक जर्मोनिया भन्ने त्यस्ता खालका तत्त्वहरू चाहिँ पर्याप्त मात्रामा भएका 6 किसिमका च्याउहरू चाहिँ मानव शरीरलाई चाहिँ अति आवश्यक पर्ने भएका कारणले गर्दा त्यो 6 किसिमका च्याउहरूलाई चाहिँ छनौट गरिएको हो। बुझ्नुभयो नि त? अब त्यो 6 किसिमका च्याउहरूले पनि अलग अलग काम गर्ने हो। तर अब 6 किसिमको च्याउ हुँदाखेरि यो जिएल पनि 6वटा 6 आइटमको बनाउनु पर्ने हुन्छ हो। त्यो भएको कारणले गर्दाखेरि डाक्टर लिमले चाहिँ कसरी अब यसलाई चाहिँ एउटै बनाउने भनेर चाहिँ डाक्टर लिमले चाहिँ टिस्यु कल्चर पद्धति, बुझ्नुहुन्छ? टिस्यु कल्चर बुझ्नुहुन्न? हिजो आज त इन्जेक्सन चाहिँ गाईलाई भैँसीलाई इन्जेक्सन लगाइन्छ नि, हो त्यस्तै प्रणालीलाई टिस्यु कल्चर भन्छ है, हो कि नि सर भन्नु त? त्यस्तै प्रणालीलाई टिस्यु कल्चर भन्छ। एक्जाम्पल मैले दिएँ तपाईँलाई, जस्तो चाहिँ के के भन्छ, गाईले गोरु खोज्यो भने गोरुकोमा लानु परेन कि, इन्जेक्सन लगाउँदाखेरि पनि हुन्छ। यो खालको प्रविधिलाई चाहिँ टिस्यु कल्चर भने जस्तै 6 किसिमका च्याउहरूको बिउलाई चाहिँ डाक्टर लिमले चाहिँ निकालेर एउटै बिउ बनाएर चाहिँ उहाँले चाहिँ के गर्नुभयो त, गानोदर्माको चाहिँ जन्म दिनुभयो। यही गानोदर्मा हो आज विश्वमा राज गरिरहेको मित्रहरू। यो गानोदर्माको जुन प्रोडक्ट्सले मान्छेलाई चाहिँ हरेक मान्छेको शरीरमा, हरेक मान्छेको चाहिँ जीवनमा खुसी नै खुसी, स्वास्थ्य निरोगी बनाइरहेको छ मित्रहरू। अनि उहाँले चाहिँ यो गानोदर्माको यसरी नामक चाहिँ खेती उहाँले चाहिँ जन्माएर उहाँले चाहिँ के त भन्दा गानोदर्मा भनेर चाहिँ वैज्ञानिकहरूले उहाँहरूले नाम दिनुभएको मित्रहरू। तपाईँहरूले विभिन्न वेबसाइटमा गएर what is Ganoderma भनेर तपाईँहरू रिसर्च गर्नुहोस्, what is king of herb भनेर रिसर्च गर्नुहोस्। के छ संसारमा दबाईहरूको राजा? तपाईँहरू त्यत्तिकै डक्टर खोज्नुहुन्छ कि क्लिनिक खोज्नुहुन्छ कि दबाईको राजा के हो खोज्नु न आफै। तपाईँको इन्टरनेट छैन? छ नि। त्यसैले काम गर्छ मित्रहरू हामीहरूको मानिसको ह्युमन बडीलाई। त्यसैले सर नेक्स्ट, त्यसैले गानोदर्मा किङ अफ हर्ब्स, जति पनि दबाईहरू छन्, जति पनि विश्वमा मान्छेहरू रोगी हुन्छन्, जति पनि बिरामी हुन्छन्, उनीहरूलाई चाहिँ यो डिएक्सनको आरजी र जेल हामीले कन्टिन्यू यसको बारेमा सिक्यौँ, बुझ्यौँ र खायौँ भने यो डिएक्सनको आरजी जेलले हामीहरूको शरीरको सम्पूर्ण ब्यालेन्स राख्ने गर्दछ र तपाईँ हाम्रो शरीरभित्र भएका टक्सिनहरू बाहिर राखेर हामी पूर्ण रूपले स्वास्थ्य बन्ने हो मित्रहरू। बुझ्नुभयो नि? र डिएक्सनका हरेक प्रोडक्ट्सहरूले हाम्रो शरीरमा अति इम्पोर्टेन्ट छ, आवश्यक छ। जस्तो ब्ल्याक कफी कतिपय साथीहरूलाई तितो लाग्छ, कतिपय साथीहरूलाई ब्ल्याक कफी तितो लाग्ने हात उठाउनुहोस् त। ब्ल्याक कफी तितो लाग्ने साथीहरू हात उठाउनु त। अहिले कसैले भन्दैन, डरले केही गर्दैन क्या म। तर ब्ल्याक कफी तितो लाग्छ। तपाईँहरू ज्वरो आएका बेला त्यो प्यानाडोल तपाईँले चेक गर्नुभएको छ कस्तो हुन्छ? कस्तो हुन्छ? तितो हुन्छ नि। त्यो के हो? दबाई हो नि। हो, दबाई गुलियो हुन होला नि त, मिठै हुन्छ नि, तितै हुन्छ नि त। त्यस्तै हो नि त। यसमा पनि डिएक्सन कम्पनीको प्रोडक्ट्सले जुन कफी हामीले कन्टिन्यू कफी मात्रै खायौँ भने हाम्रो पिएचलाई, हाम्रो ब्लड प्रेसरलाई, हरेक कुराहरूलाई चाहिँ ब्यालेन्समा राख्छ। त्यस्तै मोरेन्जी जुस हाम्रो लेडिज दिदीबहिनीहरूको लागि हो, जेन्ट्सहरूको पनि लागि हो। ब्लडमा भएको समस्या, स्किनमा भएको समस्या, छालामा भएको समस्या, पाचन प्रणालीमा भएको समस्या, धेरै समस्याको लागि मोरेन्जी जुसले पनि अति चाहिँ ठुलो काम गर्छ। त्यस्तै कतिजना खानु भएको छ यो? के यसको नाम भन्नु त? स्पाइरुलिना भन्नुहुन्छ एकजना स्टाइलले। सर माइक्रोभेगी हो है। यसको पनि धेरै काम छ। जस्तो धेरै पाइल्स भएका दिदीबहिनीहरू, दाजुभाइहरू हामी छौँ होइन, हामीले चाहिँ मोरेन्जी जुससँग माइक्रोभेगी खायो भने हाम्रो पाइल्स सम्बन्धी समस्या, पेट सम्बन्धी समस्या, अन्य धेरै शरीरभित्र भएका विभिन्न समस्याहरू चाहिँ यसले काम गर्नेछ। जस्तो कोकोजी, यो कोकोजीको पनि धेरै काम छ। यो पनि कोकोजी पनि हामीले चाहिँ हाम्रो पेटमा भएका समस्या, ग्यास्ट्रिकहरू अन्य हुँदाखेरि पनि यो कोकोजी चाहिँ हामीले चाहिँ युज गर्न सकिन्छ। र धेरै अँध्यारो भयो है, अँध्यारो भयो, देखिँदैन होइन?
देखिन्छ।
देखिन्छ। र हेर्नुहोस् हामीहरूको यसको कति होला किम्मत? यो हाम्रो चाहिँ गिदी हो क्या, गिदी मस्तिष्क भन्छ के, माइन्ड। कति होला किम्मत? अनगिन्ती छ। अब यसको कति होला? अनगिन्ती छ। हेर्नुहोस्, शरीरका हरेक अङ्ग भनेको अनगिन्ती छ मित्रहरू। तपाईँहरू अनगिन्ती सम्पत्तिको मालिक हो। तपाईँहरूले आफ्नो सम्पत्तिलाई नै चिन्नु भएको छैन भने तपाईँले केही गर्न सक्नुहुन्न। यदि तपाईँ हामीहरूलाई, हामी यहाँ कमाइरहेछौँ, सोच्नु तपाईँको फ्यामिलीमा, तपाईँको एक्जाम्पल कसैको एकजनाको फ्यामिलीमा घरमा आमा या बाबालाई क्यान्सर भयो, ब्लड क्यान्सर भयो, के गर्नुहुन्छ तपाईँहरू? के गर्नुहुन्छ भाइ? के गर्नुहुन्छ? मर्न दे बुढीलाई भन्नुहुन्छ?
भन्नुहुन्छ? यदि तपाईँको बाबालाई किडनी ड्यामेज भयो के भन्नुहुन्छ? ए बुढो मरोस् भन्नुहुन्छ? बिल्कुलै भन्नुहुन्न मित्रहरू। यदि तपाईँको छोराछोरीलाई त्यस्तो समस्या भयो भने भनिन्छ त? भनिँदैन मित्रहरू। हो, त्यसैले मित्रहरू स्वास्थ्य भनेको तपाईँ मात्रै रहनु ठुलो कुरा होइन, तपाईँको फ्यामिलीमा पनि स्वास्थ्य रहनु जरुरी कुरा हो। महिनामा 20,000 45,000 कमाएर नेपाल पठायो भनेर ठुल्ठुला गफ नगर्नुहोस्। त्यो त भनेको अस्पतालसम्म जाने मात्रै हो कि अस्पताल पठाउनको लागि तपाईँहरूले पठाइराख्नु भएको छ। घरको फ्यामिलीलाई प्रोडक्ट खुवाउनुहोस्, सिस्टममा स्वास्थ्य राख्नुहोस्। हेल्थ is wealth, स्वास्थ्य अनि पैसा। स्वास्थ्य छ भने मात्रै पैसाको प्लस हुने हो, यदि स्वास्थ्य छैन भने पैसा माइनस हो जाने हो। त्यस्तै गरेर हामी पनि स्वास्थ्य रहौँ। हाम्रो पनि भोलि नेपाल जाँदा विभिन्न बाकसमा सडेर हामी पनि बाकसमा प्याक भएर नजाउँ। धेरै नेपाली दाजुभाइहरू विदेशमा आएर गलत ट्र्याकमा लागेर गलत साथीहरूसँग खाने पिउने इन्जोय गर्ने, कतिपय तामिलहरूले झगडा गरेर ग्याङस्टार भएर चाहिँ अङ्गभङ्ग भएर नेपाल जाने, कतिपय केटीहरूको चक्करमा फसेर चाहिँ आफ्नो ज्यानै बिचल्ली बनाउने, कतिपय केटाहरू पनि त्यस्तै केटीहरू पनि त्यस्तै। भनेपछि स्वास्थ्य रहनुहोस्, सिस्टमलाई फलो गर्नुहोस्, केही गर्न आउनुभएको केही गरेर जानुहोस्। त्यसैले यो डिएक्सनको प्रोडक्टले चाहिँ सम्पूर्ण हाम्रो चाहिँ कोष तन्तु अङ्ग प्रणालीलाई चाहिँ हाम्रो चाहिँ के गर्छ त, काम गर्छ है। हाम्रो शरीरमा यस्तो हुँदो रहेछ, हाम्रो शरीरमा चाहिँ यसरी बनावट हुँदो रहेछ। हेर्नुहोस् नसाहरू, बुझ्नुभयो नि त, मासु मात्रै छैन नि त। हेर्नुहोस् यस्तो छ शरीर, सम्पूर्ण कुराहरू चाहिँ भरिपूर्ण हुनु पर्यो। यो भित्र चाहिँ तपाईँको यो नसाभित्र पानी हालेर हुन्छ? हुँदैन नि, ब्लड हाल्नु पर्यो नि त मित्रहरू। ब्लड हाल्दा ब्रोइलर खाँदा ब्लड आउँछ? आउँदैन। हो, तपाईँ हामीहरूले अहिले मलेसियामा बसेर धेरैमा धेरै 10 लाख कमाउला अरे हो, नेपाल गएपछि तपाईँलाई ब्लड क्यान्सर भयो भने के गर्नुहुन्छ? मैले नेपालमा मलेसियामा कमाएको पैसा खर्च गर्दिनँ भन्नुहुन्छ? अहिले मित्रहरू अधिकांश मानिसहरूको घरमा, हरेक मान्छेको घरमा एक एकजना डेन्जर डेन्जर बिरामी उत्पत्ति भइसकेको छ मित्रहरू। लेखेर राख्नुहोस् तपाईँहरू, तपाईँलाई नहोला, तपाईँको फ्यामिलीमा एकजना न एकजनालाई छ। अहिले नदेखिएला भोलि देखिन्छ। अहिले 2018, 2030मा यस्तो हुरी आउँछ मानिसको जीवनमा मित्रहरू। मान्छे रोग भोगले मान्छेले आफ्नो भएभरका सम्पत्तिहरू मान्छेले बेचेर मान्छे चाहिँ आफ्नो फ्यामिलीको लागि भिख मागिरहेको समय आउँदैछ मित्रहरू, अबको समय। त्यसैले सिरियस हुनुहोस्, स्वास्थ्य रहनुहोस्, परिवारलाई स्वास्थ्य राख्नुहोस् भन्न चाहन्छु म। त्यस्तै यस्तो हुनु पर्यो मित्रहरू, फिट बडी। हेर्नुहोस्, फिट बडी, हाम्रो बडी चाहिँ यस्तो। अब यो बडी चाहिँ तपाईँ हामीले अघि मैले भने नि, मलेसियाको चामल, मलेसियाको दाल, मलेसियाको ब्रोइलर खाएर यो शरीर हुँदैन कि मित्रहरू है। हामीले खाने हो, सबै कुरा खाने हो, सँगसँगै गानोडर्माबाट बनेका तपाईँले प्रोडक्ट्सहरू खानुभयो भने तपाईँको शरीरमा कुनै पनि रोग लाग्न दिँदैन। तपाईँको शरीरलाई एकदमै नेचुरल बनाएर चाहिँ तपाईँ पूर्ण रूपमा स्वास्थ्य बन्नुहुन्छ। बुझ्नुभयो नि? सर नेक्स्ट गर्नु फेरि। अब त्यो कहाँबाट प्राप्त हुन्छ भन्दा यो डिएक्सनको आरजी अनि जिएल मेन प्रोडक्ट्स। आरजी जिएल मैले 6 वर्ष भयो डिएक्सन कम्पनीको आरजी जिएल खाएको है, 6 वर्ष भयो मेरो परिवारलाई खुवाएको। मेरो परिवार म 100मा 100% म हेल्दी छु। मैले कमाएको 99% पैसा सेभिङ हो। मेरो फ्यामिली 100मा 100% हेल्दी छ। तपाईँहरू 50,000 महिनाको पठाउनुहुन्छ, बाउको किडनी ड्यामेज हुन लागिसक्यो, छोराको चाहिँ तपाईँको चाहिँ कलेज ड्यामेज हुन लागिसक्यो, केयर छैन, पैसा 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 पठाउनुहुन्छ। प्लिज पठाउनुहोस्, नपठाउनु होइन, तर महिनामा 20 रिङ्गेट 30 रिङ्गेटको ब्ल्याक कफी घरमा खुवाउन सक्नुहुन्न? सकिन्छ नि, कुनै ठुलो सेलरी सिद्ध्याउनु छैन नि त। भनेपछि सानो कुराले गर्दा हामीले ठुलो ह्याप्पिनेस पाइन्छ मित्रहरू। र हामी अहिले पैसाको पछाडि मात्रै लाग्ने होइन, पैसा प्लस स्वास्थ्य, हेल्थको पछाडि लाग्ने हो। त्यस्तै यो हाम्रो शरीरको पिस्टन, मेन पूर्जा, यो कहिले स्टप रोकिन्छ? रोकिँदैन नि, रोकिँदैन। किन रोकिँदैन? कहिले रोकिँदैन। यसलाई कहिले आराम दिने त? कसरी दिने आराम? सुत्दा पनि चलिरहेको हुन्छ। हो, त्यो भएको कारणले गर्दाखेरि यो यसले आफ्नो शरीरमा भएका हरेक ब्लडलाई पम्प गर्ने काम गर्छ मित्रहरू। मुटु यहाँ छ, मेरो ब्लड यहाँ पुगेको हुन्छ, मुनि खुट्टाको ब्लड माथि सर्कुलेसन बनाएको हुन्छ। कसरी, केले भन्दा मुटुले हो। यो मुटुलाई सहज र फिट बनाउनको लागि डिएक्सन कम्पनीले हरेक प्रोडक्ट्सहरू, जुसहरू उत्पादन गरेको छ मित्रहरू। कहिलेकाहीँ त खाएर यसलाई पनि आराम दिउँ न प्लिज मित्रहरू। तपाईँ हामी त यस पृथ्वीको सबैभन्दा समझदार, सबैभन्दा सुन्दर प्राणी हो कि मित्रहरू तपाईँ हामी, हो कि भन्नु त? सुन्दर मान्छे हो नि, तर हामीले खोइ त यस्तो यस्तो चिज हाम्रो शरीरभित्र छ भने तपाईँको चाहिँ भोलि ड्यामेज भयो भने के गर्ने? तपाईँको आमाले, तपाईँको बुवाले, तपाईँको दाजुभाइले के हुन्छ? हालत भिख माग्नुपर्छ मित्रहरू, चन्दा उठाउनुपर्छ, हरेक कुरा गर्नुपर्छ। र पनि मान्छे लास्टमा खाउ खाउ लाउ लाउ भन्ने उमेरमै मान्छेका चाहिँ ज्यान गइरहेको छ। धेरै हामीले देखिरहेका छौँ नि फेसबुकमा, सामाजिक सञ्जालमा, होइन? हो, त्यो भएको कारणले गर्दा तपाईँ हाम्रो परिवारमा पनि त्यस्तो समस्या नआओस् my dear friend. Sir next गर्नुहोस्। र समस्या सबैको होला है, म टाइम धेरै लिँदिनँ। र डिएक्सनको प्रोडक्ट्सहरू, साबुनहरू र डिएक्सनका अन्य मोरेन्जी जुसहरू, प्रोडक्ट्सहरू युज गर्दै जाँदा कतिपयले चाहिँ के त भन्दा अब साबुन युज गर्नुहुन्छ, सर मेरो डन्डीफोर गएन। अब ब्लडको समस्या होला त, साबुनले साबुनभित्र ब्लडमा गएर काम गर्ने कुरा आएन नि, हो। अब ब्लडको समस्या होला त त्यसलाई स्पिरुलिना, मोरेन्जी जुस खानु पऱ्यो नि त। अब समस्या अर्कै छ, अब डन्डीफोर छ, सर मैले 2 महिना अब साबुन लगाएको मेरो डन्डीफोर निको भएन। हेर्नुहोस् कि बुझ्नु पऱ्यो नि त के को समस्याले यस्तो भएको। यदि छालाको समस्याले हो भने त ठिक छ, ठिक हुन्छ तपाईँलाई घिउकुमारीको प्रोडक्टहरूले। यदि तपाईँ ब्लडको समस्याले हो भने त ब्लडलाई स्क्यान गर्नु पऱ्यो नि त पहिला, अनि पो ठिक हुने हो त, होइन? हो, त्यो भएको कारणले गर्दा डिएक्सनका हरेक प्रोडक्टले 100% तपाईँ हाम्रो शरीरलाई निरोगी बनाउँछ। तर कसरी युज गर्ने, कहिलेसम्म युज गर्दाखेरि ठिक ब्यालेन्समा आउँछ भन्ने कुरा चाहिँ तपाईँ हामीहरूले बुझ्नुपर्ने हुन्छ है। र बिस्तारै लगाउँदै जाँदाखेरि चाहिँ यसरी युज गर्दै जाँदा यसरी चाहिँ ठिक हुँदै जान्छ है त। सर नेक्स्ट गर्दै जानु त। सर एकचोटि अझै टुथपेस्ट हेर्नुहोस् त, दाँत टुथपेस्ट। कतिपय साथीहरू खैनी खानुहुन्छ, 2040मा त त्यो खैनी हाल्ने ठाउँमा त क्यान्सर हुने हो नि, जहाँ खैनी राख्नुहुन्छ क्यान्सर हुन्छ नि मित्रहरू, विचार गर्नु नि। 2018को अब 22 वर्ष पछाडि सिक्योर क्यान्सर हो, जहाँ खैनी राख्नुहुन्छ नि, थाहा छ नि तपाईँहरू खैनी खानेलाई, हात उठाउनु त खैनी खाने, म एक्लै रहेछु अरे लास्टमा। तपाईँले जुन ठाउँमा खैनी खानुहुन्छ नि त्यो ठाउँमा 20 वर्ष पछाडि क्यान्सर हो मित्रहरू। हो, त्यो भएको कारणले गर्दा जति पनि साथीहरू अब खानु नखानु भने होइन, खानुहोस्, तपाईँहरूको हेबिट हो, हेबिट हो। तर डिएक्सन कम्पनीको टुथपेस्ट तपाईँले सँगसँगै युज गर्नुभएको छ भने त्यो सुर्ती हालेको, खैनी हालेको तपाईँको ठाउँबाट भएका केमिकल्सहरू, भाइरसहरूलाई त्यसले चाहिँ आउट गरेर तपाईँलाई क्यान्सर हुनबाट सेभ गर्ने गर्दछ, मेन कुरा। र अन्य धेरै छन्, तपाईँलाई धेरै छन् टुथपेस्टको कामहरू। हेर्नुहोस्, जति पनि टन्सिल छ, घाँटी सम्बन्धी, पेट सम्बन्धी हो, मुख सम्बन्धी भएका जति पनि समस्याहरू छन्, तपाईँले एउटै टुथपेस्ट तपाईँसँग कन्टिन्यू छ भने पनि हामी धेरै ठुलो रोगबाट चाहिँ हामी मुक्त हुन सक्छौँ। बुझ्नुभयो नि त? हेर्नुहोस्, डिएक्सनबाट क्यान्सर भएको मान्छेहरूको खुट्टा, बुझ्नुभयो नि त? पत्याउनुहुन्न। धेरैलाई बिलिभ छैन, विश्वास छैन। विश्वास कसलाई छैन? जुन मान्छे गलत ट्र्याकमा छ तिनीहरूलाई विश्वास छैन। आज विश्वास नहुने भए 190वटा देशमा डिएक्सन कम्पनीको प्रोडक्ट बिक्दैन थियो मित्रहरू। र तपाईँ हामी त जे अलिक तल्लो वर्गको हौँ हो, तपाईँ हामीभन्दा हाई लेभलका मान्छेहरूले डिएक्सनको प्रोडक्ट युज गर्छ। तल्लो लेभलका मान्छेहरूको सोच पनि तल्लै हुन्छ क्या मित्रहरू, त्यही भएर विश्वास हुँदैन। हेर्नुहोस् त, डिएक्सनको प्रोडक्टले चाहिँ कस्तो कस्तो क्यान्सर भएको मान्छेलाई चाहिँ आरजी जेल जो क्यान्सर भएको ठाउँमा चाहिँ हालेर तपाईँको चाहिँ त्यो क्यान्सर भएका सेल्सहरूलाई चाहिँ मारेर मान्छेले ठिक गरेको छ। हेर्नुहोस्, भनेपछि अब हाम्रो शरीरमा दैनिक एक्सर्साइजको व्यायाम कसरतको जरुरी पर्छ। हामी बिहान जुरुक्क उठेर आँखा खोल्ने बित्तिकै कहाँ के गर्छौँ? कम्पनीमा जान्छौँ। एक्सर्साइज गर्नुपर्ने हुन्छ, हरेक कुरा गर्नुपर्ने हुन्छ, त्यही पनि टाइम टु टाइम। एक्सर्साइज गऱ्यो भने दिनभरि हिँडेर एक्सर्साइज हुँदैन नि त, हुन्छ त? हुँदैन नि त। मर्निङ टाइममा गर्नु पऱ्यो मर्निङ वाक। त्यस्तै डिएक्सनको ब्ल्याक कफी, डिएक्सनको प्रोडक्टहरू खायो भने हाम्रो शरीरमा पाउने जति पनि एक्सर्साइज गर्दा पाउने चाहिँ जति पनि क्षमताहरू भएका चिजहरू छन् त्योहरू चाहिँ हामीले डिएक्सनको प्रोडक्ट सेवन गर्दाखेरि पनि प्राप्त हुन्छ मित्रहरू। र यो हाम्रो अर्को एकदमै इम्पोर्टेन्ट बहुमूल्य सम्पत्ति हो। कतिजनासँग छ मित्रहरू? यो हात उठाउनुहोस् त, कतिजनासँग छ? कतिजनासँग छ? धेरैजनासँग छैन। छैन भने तपाईँहरू के गर्नुहोस्? के गर्नुहोस्? नहोस् तपाईँहरूको, छैन भने नहोस्। हातै उठाउँदैन यार, कस्तो कस्तो अडेरी मान्छेहरू, यत्रो पढाइरहेको छु। यो भनेको हाम्रो किडनी हो मित्रहरू है, किडनी। किडनी नभएको मान्छे धेरै रहेछ, सबैले दान गरिसक्यो हो क्या हो? पैसाको चक्करमा सब त्यो के बादी भन्नेले इन्डिया गएर छोरा अपरेसन गर्न बेचे भनेर भिडियो आएको थियो, त्यस्तै सबैले पैसाको चक्करमा बेचे हो कि क्या हो? हो
यो बनाउँदाखेरि मेसिन खराब थियो अरे।
कि मम्मी ड्याडीले बनाउँदा मिसिन त किडनी नै नहाली बनाइदियो हो। ल thank you. अनि यो किडनी हो, हेर्नुहोस्। अब देख्नुहुन्छ यहाँ किडनीको स्टोन, पथरी है, लेमनजी, 3 in 1 coffee, RG gel, मोरन्जी, यो चिज सेवन गर्दाखेरि यदि तपाईँको किडनीभित्र भएको पथरी छ भने हेर्नुहोस् है, किडनी स्टोन देख्नुहुन्छ नि। अब यो चाहिँ स्टोन चाहिँ यतातिर गएर बस्ने हुन् कि बिस्तारै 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 आज भोलि पर्सि गर्दै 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 जाम हुँदै हुँदै तपाईँ हाम्रो चाहिँ किडनीमा पथरी हुने हो। हो, पथरी भएपछि जब तपाईँ अब थाहा हुँदैन, सानो सानो हुँदा थाहा हुँदैन, अब एकदम लास्ट कन्डिसन भएपछि मात्रै थाहा हुने हो। अब तपाईँको चाहिँ प्रोडक्ट खाँदै जाँदाखेरि चाहिँ त्यो टाँसिएको जुन हुन्छ अलिअलि अलिअलि गर्दै गर्दै त्यो बलुवाहरू चाहिँ ढुङ्गा भएको हुन्छ कि किडनी। किनभने मैले मेरो आफ्नै पनि धेरैचोटि गइसकेको छ, मसिनो मसिनो बलुवाका कोणहरू चाहिँ त्यो ढुङ्गा भएको हुँदो रहेछ किडनी भनेको, के भन्छ स्टोन जुन पथरी भनेको है त। अब त्यो चाहिँ टाँसिएको हुन्छ यहाँ। अब त्यो प्रोडक्ट खाँदै जाँदा अब कत्रो छ, कति समयको कत्रो टाँसिएको छ, त्यसलाई चाहिँ बिस्तारै बिस्तारै प्रोडक्टले काम गर्दै जाँदै गएपछि काट्दै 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 अब यहाँसम्म त ल्यायो। अब यत्रो डल्लो छ त यो नालीबाट त आउने कुरा आएन, नसाबाट त आयो त हो। अब त्यो प्रोडक्ट युज गर्दै जाँदा गर्दै जाँदा जुन तपाईँ हामी चाहिँ पिसाब फेर्छौँ, पिसाब फेर्दा त्यो पिसाबबाट चाहिँ डिएक्सनको प्रोडक्टको चाहिँ जुन त्यसले चाहिँ जुन पिसाब फेरिन्छ त्यसबाट चाहिँ यसलाई चाहिँ काट्दै त्यो एसिडले काट्दै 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 जब अलि यो सानो हुन्छ अनि तपाईँको चाहिँ सानो भएपछि चाहिँ तपाईँ हाम्रो चाहिँ बाहिर निस्किने ठाउँबाट जुन त्यसरी चाहिँ बाहिर निष्कासन हुन्छ र तपाईँ हामीहरू किडनीमा भएको पथरीको पनि धेरै डिएक्सनका साथीहरूले त प्रुफ पनि गरिसक्नु भएको छ। त्यही भएर डिएक्सनको प्रोडक्ट्स इम्पोर्टेन्ट छ। र अब मेरो खासै धेरै छैन है सर, म टाइम सर्टकटमा लिइहाल्छु। र हामीले आफ्नो दिमागलाई सही ठाउँमा, सही तरिकाले सही ठाउँमा काम लगाउन जानेनौँ भने जीवनमा कुकुरले नपाउने दुःख पाउँछ है। हो, कसरी पाउँछौ? फ्यामिली सबै, कसैको किडनी ड्यामेज, कोही ब्लड क्यान्सर, कोही बिरामी, कोही यता, कोही आइया, कोही आथा, हो नि त। पाएन त कुकुरले नपाएको दुःख। सम्पत्ति पनि छैन, प्रपर्टी पनि छैन, हरेक कुरा छ। भनेपछि तपाईँले अहिले कमाएको पैसालाई सेभिङ गर्नुहुन्छ भने स्वास्थ्यमा लगानी गर्नुहोस्, स्वास्थ्यलाई ख्याल गर्नुहोस् अनि सेभिङ गर्नुहोस्। र भविष्य बताउन सकिँदैन कि भोलि के हुन्छ बताउन सकिँदैन रहेछ कि मित्रहरू। अब यहाँबाट सेमिनार भएर हामी गइन्छ छुटिन्छ, कतिजना हुनसक्छ, हामी अहिले छौँ भोलि सुत्या सुत्दै पनि हुन सक्छौँ, हो कि भन्नु त? जाँदा जाँदा एक्सिडेन्ट पनि हुनसक्छ बाटामा, हो नि, हो कि भन्नु त? हामी समुद्रको छेउमा छौँ, समुद्र तुफान आएर जोरबाट डुबाउन पनि सक्ला। बिलिभ एउटा चाहिँ इमेजिन गर्नुहोस्, थाहा छैन नि त।
सुनामीहरू जापानमा हुन्छ नि, त्यस्तै। तर भविष्य खोज्न भने 100% सकिन्छ मित्रहरू, सकिन्छ कि सकिँदैन? तपाईँ हामी यहाँ के गर्न आएको विदेशमा? भविष्य बनाउनको लागि आएको के मित्रहरू? गर्लफ्रेन्ड बनाउन आएको हो? बोयफ्रेन्ड बनाउन आएको हो? हो होइन? गर्लफ्रेन्ड बनाउन आएको हो? हो। कतिजना त यहाँ केटी पाउँछ भनेर पनि आएको छ कि। मलाई थाहा छ, म नाम भन्दैन कि अहिले, नाम भन्दैन, मैले अघि सुनिसकेको छु, त्यहाँनिर बाहिर कुरा गरिरहेको थियो। भनेपछि मित्रहरू, भविष्य बनाउनको लागि हामी आएको हो। सही ठाउँ, सही सङ्गत, सही व्यक्तिसँग लाग्नु होला, लाइफमा केही गरेर जानु होला, होइन? र डिएक्सन संसारमा बेस्ट कम्पनी, बेस्ट प्रोडक्ट र बेस्ट सिस्टम भएको विश्वको, संसारको सबैभन्दा ठुलो र नम्बर 1 कम्पनी हो मित्रहरू। बुझ्नुभयो नि त? आज तपाईँहरू यो कम्पनीमा हुनुहुन्छ, बिना लगानी, लाखौँ लाख लगानी छैन, यो कम्पनीमा तपाईँहरू हुनुहुन्छ। सिस्टमलाई फलो गर्नुहोस्, यसको बाटाहरूलाई पहिल्याउनुहोस्, कसरी मैले सफल बन्ने प्लानिङमा हिँड्नुहोस्। तपाईँहरू एक दिन अवश्य तपाईँहरू अगाडि बढ्नुहुन्छ, सक्सेस बन्नुहुन्छ। र जीवनका तीन समय हुन्छ लाइफमा। समय हुन्छ, साथीहरू हुन्छन्, तर पैसा हुँदैन। कुन समय हो? कुन समय हो? समय पनि छ, साथीहरू पनि छन्, पैसै छैन कि केही गर्नु भने सिद्धियो त्यो समय, अब आउँदैन। त्यो एउटा समय थियो, त्यो एउटा समय थियो।
को हो त्यहाँ? को झुन्डेर मऱ्यो त्यहाँ?
ब्याक गर्नु सर, अझै एक स्टेप, अझै एक स्टेप, अझै एक स्टेप। अब साथी छन्, पैसा नि छ, तर साथी छन्। आज कतिजना छौँ यहाँ? 200 जना छौँ। साथी होइन यो? पैसा छ, महिनामा म मेरो कम्पनीमा है 50,000 मेरो सेलरी छ नेपालको। पैसा छैन मसँग, सभासदको 50-55 हजार हुन्छ नेपालमा मन्त्रीको कि 50,000 त मेरो कम्पनीमै छ, डिएक्सन बाहेक। मसँग साथी पनि छन् कम्पनीमा, मसँग कति छन् क्या कामदारहरू, साथीहरू एलओआई गर्ने हो। तपाईँहरूसँग पनि इमेजिन गर्नुहोस्। तर साथी हुन्छ, पैसा नि हुन्छ, तर साथमा समय साथमा हुँदैन। समय छ त हामीसँग छैन। किन छैन? हामी 26 दिन 12 घन्टा कम्पनीमा गुलामी गर्छौँ, तर आज बचेको समयलाई सदुपयोग गर्दाखेरि आज सक्सेस बनेको लाइफमा हामीहरू। तपाईँहरू चाहनुहुन्न? चाहनुहुन्छ भने तपाईँहरूको चाहिँ ठिक छ। अब समय पनि छ, पैसा पनि छ, पैसा पनि साथमा छ, तर साथीहरू छैन। कहिले होला? सक्सेस भएपछि त हजारौँ मान्छे हुन्छ नि, पैसा पनि हुन्छ, समय पनि हुन्छ, साथी झन् हजारौँ लाखौँ हुन्छ नि। समय पनि छ, पैसा पनि छ साथमा, तर साथीहरू छैनन्। जब तपाईँ 50 वर्ष पुग्नुहुन्छ नि, 60 वर्ष पुग्नुहुन्छ नि, पैसा होला, समय होला, तपाईँसँग केही गरौँ भन्दा तपाईँलाई नि डोरियाएर टोइलेट लानुपर्ने अवस्था हुन्छ, के गर्नुहुन्छ? केही गर्छु भनेर सोचेर हुन्छ त? हो, त्यही भएर तपाईँ हामी अहिले जे गर्ने भनेको यो टिन एज भएको उमेरमा गर्ने मित्रहरू। आज हेर्नुहोस् त, विश्व 20 देखि 30 वर्षका युवा युवतीले विश्व हलाएका छन् मित्रहरू। तपाईँहरू के हलाउनुहुन्छ? के हलाएको छ तपाईँहरूले? तपाईँहरूले चाइनिजले हलाएको छ। सर नेक्स्ट गर्नु है, नेक्स्ट सिद्धियो। मैले पहिला कम्पनीमा काम गर्दा म यस्तो थिएँ है त, साधारण वर्कर। आजभन्दा 6 वर्ष पहिला मलेसियामा काम गर्दाखेरि म कम्पनीमा सबैभन्दा झुरे, सबैभन्दा नजान्ने, सबैभन्दा लाटो मान्छे। आज यहाँ उभिएर यसरी डिएक्सनमा सेलिङ गर्दा धेरै खुसी छु। सर नेक्स्ट। र म यहाँ मसँग हुनुहुन्छ मेरो star diamond Chandra, executive star diamond Chandra सरको प्लिज उठिदिनु एकचोटि। हेर्नुहोस् है, पहिला कम्पनीमा सँगै काम गर्ने मान्छे आज लखपति डिएक्सनको सिस्टमले। तपाईँहरूलाई पनि लखपति बनाउनु तपाईँहरूको साथीले यहाँ ल्याएको छ कि मैले उहाँलाई लखपति बन्नु पर्छ सर, सिस्टम छ भनेको कारणले उहाँले हो भन्नुभयो, हो भन्दा हिँड्न थाल्नुभयो, आज लखपति हो। भनेपछि तपाईँहरू पनि आज लखपति बन्न आउनु भएको छ यो हलमा। चाहनुहुन्न? जिन्दगीभर अर्काको नोकरै भएर जिन्दगी बिताउने हो? My dear friend, सोच्नुहोस्। सर नेक्स्ट, यहाँ सोच्नुहोस्, सोच्नु या त यति गर्नुभयो भने ढुक्कै हुन्छ, कसैको आश पनि हुँदैन, आमा बाबा शरीर छोराछोरी परिवार एकछिन रुनुहुन्छ, कराउनुहुन्छ, सिद्धियो, बुझ्नुभयो नि? होइन भने यसरी गरे पनि हुन्छ। यदि लाइफमा केही गर्ने हो भने केही गर्नु, नभए काम छैन भन्न खोजेँ है त मैले है। खाने पिउने हिँड्ने मोज गर्ने काम छैन कि, मोज गर्नुहोस् न, तर सिस्टमिक तरिकाले हो। चाहनुहुन्न यस्तोमा बस्न? यस्तोमा बस्न पनि सकिन्छ डिएक्सनको सिस्टममा है। र गरिब भएर जन्मिनु तपाईँको गल्ती होइन, तर गरिब भएर मर्नु चाहिँ तपाईँको गल्ती हो। तपाईँको बुवा आमाले तपाईँलाई जन्माउनु भयो गरिब परिवारमा। मलाई पनि मेरो बाबा मम्मीले अर्काको जन गरेर कुटो कोदालो गरेर हुर्काएको जन्माएको म पनि गरिब आमाको छोरा मित्रहरू। आज डिएक्सनको सिस्टमले गर्दाखेरि आज यो सात समुद्र पारी विदेशमा यत्रो 5 स्टार होटलहरूमा आएर, यत्रो डेभलपमेन्ट कन्ट्रीमा आएर, यत्रो चाहिँ मान सम्मान पाएर व्यवसाय गर्ने अवसर पाएको छु नि त। भन्नुको मतलब तपाईँहरूले पनि अबको 2 वर्ष 3 वर्षमा तपाईँहरू यहाँ आउने हो, हामीहरू हुँदैन, हामी त नेपालमा हुन्छ। जो चाहनुहुन्छ, जसले भविष्य बदल्न चाहनुहुन्छ, तपाईँहरू अगाडि आउने हो। त्यही भएर गरिब भएर तपाईँहरू मर्नुभयो भने चाहिँ तपाईँको गल्ती हो। यो भनेको बिल गेट्स चिन्नुहुन्छ नि? बिल गेट्सलाई चिन्नुहुन्छ सबैले? विश्वको धनी मान्छे कुनै समय हुनुहुन्थ्यो, अहिले हुनुहुन्न फेरि। माइक्रोसफ्टको इन्जिनियर हो, फाउन्डर हो बिल गेट्स है। अब डिएक्सन एकदम राम्रो छ, यो म पहिलाकै फोटोहरू छ, नेक्स्ट गर्नुहोस्। र उहाँ मेरो चाहिँ स्पोन्सर गुरु हुनुहुन्छ, मेरो कोच हुनुहुन्छ। हरेक कुरा गर्नको लागि कोचको जरुरी हुन्छ, हरेक डान्स गर्न पनि कोच भएन भने गरिँदैन। त्यस्तै तपाईँहरूलाई यो हलमा ल्याउन पनि तपाईँलाई कोच गरेर ल्याएको होला कसैले। त्यसैले म मेरो गुरुलाई, तपाईँहरू आफ्नो जसले यो हलमा ल्याएर यो अवसर देखायो उनीहरूलाई एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस्। उहाँको म्याडम हुनुहुन्छ मिना कुसारी, उहाँलाई पनि जोरदार तालीले सम्मान गर्नुहोस्। हेर्नुहोस्, श्रीमान कुमारी। सर नेक्स्ट। उहाँ त चिन्नुहुन्छ, चिन्नुहुन्छ नि? हेर्नुहोस्, मेरो त घर घरमा सबै डायमन्डको डायमन्ड टु डायमन्ड हुनुहुन्छ कि।
हेर।
मलाई डिएक्सनमा परिवर्तन गराउने, म जस्तो एउटा चाहिँ गलत ट्र्याकमा लागेको, खाने पिउने होइन, जिन्दगी यस्तै हो भन्ने, क्या यस्तै हावा कुरा डिएक्सन भन्ने भनेर म पनि सुरुमा भन्थ्यो। तर दिदीले चाहिँ यस्तो उस्तो भनेर मेरो दिदीले चाहिँ मलाई धेरैभन्दा धेरै मलाई चाहिँ डिएक्सनको बारेमा सेयर गर्दै गर्दै आज चाहिँ डिएक्सनको कारणले गर्दा एउटा चाहिँ सात एकदमै तल्लो लेभलको मान्छे आज चाहिँ आफ्नो लाइफस्टाइल परिवर्तन गर्न गरेको खुसीमा एकचोटि मेरो सिस्टर कता हुनुहुन्छ प्लिज उठिदिनु त, उहाँलाई एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस्। सर नेक्स्ट। र बदलिन्छ संसार आफै सुरुवात गरे, कति नेपाली यहाँ रक्सी खाई मरे, म त हिजो आज बिस्तारै बिस्तारै अब डिएक्सनतिर सरे। राइट? Next. Thank you. यहाँ सबैजनाले मेरो प्रेजेन्टेसन हेर्नुभयो, मलाई लाग्छ धेरै कुराहरू सिक्नुभयो। यहाँ रमाइलो गर्न धेरैजना आउनु भएको छ, रमाइलो गरेर जानु होला। जो जो लाइफ बदल्छु भनेर आउनु भएको छ, तपाईँहरूको लाइफ 100% बदलिन्छ। यति भन्दै म यहाँहरूको दिन सुखमय रहोस्, यहाँहरूको लाइफ स्टाइल परिवर्तन होस्, यहाँहरूले आफ्नो फ्यामिलीमा आफ्नो परिवारमा खुसी नै खुसी लिएर जानुहोस् भन्दै सम्पूर्णलाई फेरि पनि एकचोटि जोरदार तालीले सम्मान गर्दै म बिदा हुन्छु। हस्त,